राष्ट्रिय सभाले आखिर राजनीति गरेरै छाड्यो होइन त। बालेन शाहले प्रतिनिधि सभाबाट सजिलै पारित गरेका विधेयकहरू चाहिँ राष्ट्रिय सभामा गएर अड्किए। यो हुन्छ, यो हुने नै हो भन्ने कुरा हामीलाई पहिला नै थाहा थियो, किनभने जबकि राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एक पनि सदस्य छैनन् र त्यहाँ पुरानै दलका नेताहरू, पुरानै दलका चाहिँ सदस्यहरू भएका कारणले गर्दाखेरि चाहिँ यो हुनु नै थियो, भयो। तर यसै गरी चाहिँ राष्ट्रिय सभाले एउटा देश विकासका लागि बनेका विधेयकहरू चाहिँ अनि जनताका हितमा बनेका विधेयकहरू चाहिँ रोक्दै जाने हो भनेदेखि भोलिका दिनमा जनता फेरि पनि सडकमा उत्रिने दिन आउँदैन र जनताले फेरि विद्रोह गर्ने दिन आउँदैन भन्ने कुरो भन्न सकिँदैन। किनकि राष्ट्रिय सभाले एउटा विरोधको खेल खेल्दै गर्दाखेरि, एउटा राजनीति खेल्दै गर्दाखेरि चाहिँ सरकारले देश र जनताका लागि भनेर ल्याएका, देश र जनताका हितमा ल्याएका विधेयकहरू पनि त्यसरी रोकिन्छ भनेदेखि भोलिका दिनमा आज मात्र राजनीति गरेर हुँदैन होला, किनभने भोलिका दिनमा लामै राजनीति गर्ने योजना छ भनेदेखि भोलिका दिनमा जनताले चाहिँ कहाँनिर के गर्नुपर्छ र कति बेला चाहिँ जनताले ती राष्ट्रिय सभामा भएका नेताहरूलाई कहाँनिर गएर चाहिँ पलाउनुपर्छ भन्ने कुरा जनतालाई पनि थाहा छ। त्यसैले गर्दाखेरि जनताको आशामाथि, जनताको भरोसामाथि र जनताका चाहनामाथि चाहिँ राजनीति गर्ने काम नगरियोस्, किनभने देश विकासका लागि हो भनेदेखि, देश निर्माणका लागि, राष्ट्र निर्माणका लागि केही विषय आउँछ भनेदेखि सबै एकजुट भएर त्यो विषयलाई अघि बढाएर देश विकासका लागि लाग्नु एकदमै जरुरी छ, न कि आफ्नो व्यक्तिगत र दलीय स्वार्थलाई लिएर चाहिँ ती विकासका योजनाहरू रोकिन्छ, विकासका विधेयकहरू रोकिन्छ भनेदेखि त्यो जनताले सहने छैनन् र जनताले भोलिका दिनमा परिणाम देखाएरै छाड्नेछन्। हिजो पनि देखाएका थिए, भोलिका दिन पनि देखाउने नै छन् भन्ने कुरा यो निश्चित छ।